आज अलमोस्ट एक वर्षभन्दा धेरै पछि एउटा नयाँ कम्पनीको आइपिओ आएको छ, Guardian Micro Life Insurance Company, जुन चाहिँ यो नेपाल स्टक एक्सचेन्ज कै एउटा नयाँ सेक्टरको कम्पनी हो, यानि माइक्रो लाइफ सेक्टरको कम्पनी हो यो। र यो चाहिँ पहिलो कम्पनी हो माइक्रो लाइफ सेक्टरको जसले चाहिँ आइपिओ लिएर आउँदैछ। सो आजको यो भिडियोमा हामीले आइपिओ कति किता भर्दा पर्ने चान्स धेरै हुन्छ र हामीले कति किता भर्न सक्छौँ लगायत बेसिक फन्डामेन्टल कुराहरू पनि गर्नेछौँ र आइपिओ डिटेल्सहरू हेर्नेछौँ। सो मैले ढिला नगरी भिडियो सुरु गरेँ। आइपिओ डिटेल्सको कुरा गर्दा आइपिओ चाहिँ हामीले आज यानि पुस 21 गतेदेखि भर्न सक्छौँ पुस 24 गतेसम्म र ढिलोमा चाहिँ माघ 6 गतेसम्म भर्न सक्छौँ। र अहिलेसम्म आइपिओ पनि धेरै टाइमदेखि नआएको र धेरै नै आवेदन पर्छ, सायद पहिलो दिन नै यो ओभर सब्सक्राइब हुनसक्छ। यसले हामी जनरल पब्लिकको लागि 18,45,000 किता सेयर आइपिओ इस्यु गर्दैछ। Basic price, base price, face value 100मा नै हामीले 100मा हजारमा नै 10 किता आइपिओ एप्लाई गर्न सक्छौँ। र यसको आइपिओ 1,84,500 जनाले हात पार्नेछन् 10 किताको दरले। र हजुरहरूले यदि 10 किताभन्दा धेरै भर्ने सोच्नु भएको छ भने नभर्दा नै बेटर हुन्छ, किनभने 10 किताभन्दा धेरै पर्ने चान्स हुँदैन। 10 किता पनि गोला प्रथाको माध्यमबाट पाउने हो र एकदमै लक्कीहरूले चाहिँ पाउने हो। मेन रेटिङको कुरा गर्दा केयर NBBB- यसको रेटिङ छ, जसले चाहिँ मोडरेट रिस्क भन्ने जनाउँछ, तर खासै फरक पर्दैन। I think यो नेपालको सेक्टरमा यो रेटिङहरूले खासै फरक पर्दैन। जस्तै हामीले नेपाल वेयर हाउसिङ कम्पनी हेर्ने हो भने पनि सिमिलर किसिमको कम्पनी हो, लो क्याप कम्पनी हो, प्राइस एकदम धेरै छ अहिले। यसको पनि सिमिलर लेभलमा नै प्राइस जान्छ जस्तो लाग्छ मलाई। इस्यु म्यानेजरको रूपमा कुमार क्यापिटल छ र सेक्टर चाहिँ माइक्रो इन्सुरेन्स भइहाल्यो, नयाँ सेक्टर हो। र हामीले चाहिँ 10 कितादेखि 1 लाख कितासम्म एप्लाई गर्न सक्छौँ। एप्लाई गर्नलाई चाहिँ तर पर्ने चाहिँ 10 किता नै हो, त्यो पनि गोला प्रथाको माध्यमबाट। सो लक्की मान्छेहरूले चाहिँ पाउँछन् यो आइपिओ। यति नै हो आइपिओ डिटेल्स, त्यति धेरै आवश्यक छ जस्तो मलाई लाग्दैन, हामीले भर्दा नै बेटर हुन्छ। र फन्डामेन्टलको कुरा गर्दा एज पर 8081 8081को डेटा अनुसार चाहिँ यसको नेटवर्थ प्रति सेयर 100.59 छ, जुन चाहिँ ठिकै हो, त्यति नराम्रो मानिँदैन। र अर्निङ पर सेयर चाहिँ इपिएस चाहिँ 0.25 छ, 8081को डेटा हो। र कम्पनीसँग अहिले टोटल 24वटा ब्रान्च छ, 24वटा ब्रान्चदेखि अपरेट गरिरहेछ, आफ्नो बिजनेस चलाइरहेछ। र कम्पनीको अर्निङहरू प्रफिटहरू ठिकै छ। त्यस्तो अब भर्खरै स्टार्टिङ नै कम्पनी हो यो, भर्खरै 79देखि स्टार्ट गरेको कम्पनी हो र अर्निङ चाहिँ ठिकै छ अहिलेको लागि, ठिकै मान्न सकिन्छ। आउने टाइममा माइक्रो सेक्टरमा, माइक्रो इन्सुरेन्समा एकदम धेरै नै स्कोप छ, नेपालमा कम्पिटिसन पनि थोरै छ, सो कम्पनीले राम्रै बिजनेस गर्न सक्छ। र हामीले भर्ने कि नभर्ने, should apply or not भन्ने कुरामा चाहिँ हामीले भर्दा नै राम्रो। कम्पनीको प्राइस सेयरले नै 7-8 हजारभन्दा बढ्ने पुग्छ सेकेन्डरी मार्केटमा, त्यो हजुरहरू सबैलाई नै थाहा होला। आइपिओहरूको प्राइस यस्तै नै हुन्छ र हजुरहरूले पाउनुभयो भने चाहिँ ढुक्कले प्राइसमा जान सक्छ। सो एप्लाई गर्दा हुन्छ। मैले त्यति धेरै भिडियो लेन्थी बनाएन, यति नै हो इन्फर्मेसन। हस्, thank you so much for watching this video. र यस्तै नै सर्ट एन्ड इन्फर्मेटिभ भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै भिडियो मन पऱ्यो भिडियोलाई लाइक एन्ड सेयर गर्न सक्नुहुन्छ। हस् त, आजको लागि यति नै।